हेलो नमस्ते सबैजनालाई, मेरो च्यानलमा फेरि welcome छ। आज चाहिँ म ग्रान्ड हाइपर जाँदैछु। यस्तो घाममा टल्केर अलिकति गोरो देखेको छ, घामले गर्दा हो केले गर्दा हो होइन, मलाई थाहा भएन, तर पनि ठिक छ, घाममा हिँड्नुपर्छ। We need vitamin D in our life होइन। अनि जाँदा जाँदा मैले मस्जिदमा एउटा आजान पढेर हो कि खै के गरेर सबै थाहा भएन, आउँदै गर्नुभएको हाम्रो मुस्लिम दाजुभाइहरूले देखेँ। अहिले चाहिँ होली रमाना के अरे होली मन्थ रमादान चलिरहेको छ होइन, त्यसैले अहिले चाहिँ टाइम टाइममा मस्जिद गइराख्नुहुन्छ। जान त पहिला पनि जान्थेँ, त्यही पनि अहिले चाहिँ सिजनमा के अरे ओकेजन भएर गइराख्नु भएको छ। यसरी बाटो काट्नुपर्छ ग्रान्ड हाइपर जानुभन्दा अगाडि। मैले यो ग्रान्ड हाइपरको किन बनाएको भन्दाखेरि चाहिँ यो चाहिँ सबभन्दा चिपेस्ट सामानहरू पाइन्छ। एकचोटि गयो भने झोलाभरिको सामान पाउँछ अनि को जाँदैन, जो पनि जान्छ नि होइन। त्यहाँ चाहिँ सबै पाउँछ, सिधै हो बाटो चाहिँ भनेर मैले देखाएको। अनि जाँदा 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 एउटा चाहिँ यहाँ कुखुरा पसल छ, जुन चाहिँ लाइभ चिकनहरू हजुरहरूले किन्न सक्नुहुन्छ। ओहो कस्तो टल्केको, कस्तो ह्यान्डसम देखेको, मलाई आफ्नो भिडियो आफैले राम्रो लागिरहेछ। लभ your self guys होइन। यो चाहिँ चिकन पसल हो, यहाँ चाहिँ ताजा ताजा कुखुराहरू पाउँछ। अनि हामी ग्रान्ड हाइपरको लागि सिधा जानुपर्छ। ओ रुखमा तन्दै ठोकिएको, हरियाली नै हरियाली रहेछ, यता पनि राम्रो छ जस्ट इन्भाइरोमेन्ट, तर अलिकति फोहोर भने छ है ऊ त्यो ठाउँमा। हिँड्न चाहिँ मजाले पर्छ, लगभग 5-10 मिनट चाहिँ लाग्छ। त्यही पनि अब के गर्ने, पैसा छैन, पैसा नभएको बेलामा हिँड्नै पर्यो, सामान ल्याउनै पर्यो, खानै पर्यो, बाँच्नै पर्यो। बाँच्नको लागि खाने हो कि खानको लागि बाँच्ने हो त्यो हजुरहरूलाई थाहा छ। अनि हामी लाग्यौँ सिधै ग्रान्ड हाइपरतर्फ। चाहिँ त्यहाँ देखेको बिल्डिङहरू चाहिँ ग्रान्ड हाइपर हो। र विदेश खासै विदेश भनेर ठुल्ठुलो बिल्डिङहरू मात्र हुँदैन, यस्तो ठाउँहरू पनि हुन्छ जहाँ हामी जस्तो दुखी गरिबहरूलाई सेवा उपलब्ध गराउँछन् मान्छेहरूले। र त्यस्तो भन्नु त हुन्न। र इन्ट्रान्स ट्यान हामी छिर्दैछौँ हाम्रो गन्तव्य ग्रान्ड हाइपरको इन्ट्रान्सबाट। टक्क जाने बित्तिकै यहाँ भेजिटेबल सेक्सन छ। म खासमा जानु लागेको त लसुन अदुवा टमाटरहरू मात्र लिन जानु लाग्यो, तैपनि यसो हेर्दैमा होइन के के छ। ओ यो चाहिँ स्याउ, सुन्तला, इसरा लास्ट महँगो छ यहाँ इसरा चाहिँ। क्यास नट्सहरू अनि अन्डाहरू पनि छ यता, अङ्गुरहरू, अनि त्यसपछि चाहिँ जुसहरू भयो। यिनीहरू चाहिँ छ टन्नै सामानहरू चाहिँ सस्तो सस्तो सुपथ मूल्यमा है, नेपाली भन्नु सुपथ मूल्यमा पाइन्छ हाम्रो ग्रान्ड हाइपरमा। मैले ग्रान्ड हाइपरको मार्केटिङ गरेको होइन, म चाहिँ भ्लग कन्टेन्ट मात्र बनाएको आज है। मलाई ग्रान्ड हाइपरले पैसा पनि दिने होइन यसको मार्केटिङ गरेर, त्यही पनि यसो आफ्नो कन्टेन्ट पनि हुन्छ भनेर भ्लग मात्र बनाएको। र यो चाहिँ ट्याङ हो। अनि यिनीहरू चाहिँ छ, यहाँ थुप्रै सामानहरू छ, फ्रोजन आइटम्स, चामलहरू के के छ के के हो यहाँ त सबै भनेर साध्य पनि छैन। आज मैले चाहिँ यति मात्र सपिङ गरेको आज। ल म चाहिँ सिधै लाग्छु क्यासियरतिर। क्यासियरमा जाँदा जाँदा मैले हजुरलाई सामानहरू देखाउँछु के के पाउँछ भनेर। डिटेलमा त देखाउँदैन, त्यही पनि सर जाँदाखेरि यो चाहिँ 2 get 2 1 free रहेछ, तर पनि म किन्दिनँ। र सामान हेर्नुहोस् चाहिँ राम्रो राम्रो पाउँछ। र सामान किनिसकेपछि मैले पैसा तिरेँ, एक केजी 600 तिरेँ। त्यसपछि म बाहिर निस्केँ। अनि बाहिर चाहिँ हजुरहरूलाई म देखाउन चाहँदैछु हाम्रो ग्रान्ड हाइपरमा रहेको परदेशी हातेमालो रेस्टुरेन्ट। यो रेस्टुरेन्ट राम्रै छ, यदि अब नजिक पनि छ, सबलाई एभाइलेबल पनि छ। रेस्टुरेन्टमा मिठो मिठो खाना पनि पाउँछ अनि सस्तै पनि छ। र म देखाउँछु एकछिन है। त्यताबाट मेरो उताबाट आउँदाखेरि यता, यताबाट आउँदा उता, त्यो बिचको त्यो निलो निलो बोर्ड चाहिँ हातेमालो रेस्टुरेन्टको हो। साउट आउट टु हातेमालो, परदेशी हातेमालो रेस्टुरेन्ट, परदेशमा घरको स्वाद। यहाँमा चाहिँ त्यो एन्ट्रान्स हो। अनि अलिकति भित्र गएपछि सिँढी आउँछ।
सिँढीबाट चढेर चाहिँ हजुर जान सक्नुहुन्छ ग्रान्ड हाइपरमा। सपिङ आएर अलिकति भोक लाग्यो भने टक्क, अलिकति के धेरै नै भोक लाग्यो भने खाना खाएर आफ्नो पेट शान्त गर्न सक्नुहुन्छ। मिठै पाउँछ यहाँ खानाहरू, सस्तो पनि छ। अनि यहाँको चाहिँ प्ल्याटर छ यत्रो ठुलो। म एक दिन यहाँ गएर हजुरहरूलाई देखाउँछु यहाँको उसहरू। र अब हामी चाहिँ फर्केको रुमतिर। आज खासै सपिङ गरेन, एउटै हातमा चाहिँ झन्डा टुकुर टुकुर हिँडिरहेको छु म। अब आफ्नो रुमतिर फर्किँदैछु। हो guys, look at the handsome man. र धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब नगर्नुभएको भए गरिदिनु होला, गर्नुभएको भए अझै धन्यवाद, अझै साथीहरूलाई सेयर गर्नुहोला। That's all for today. I will upload more videos. Hope you will subscribe, share my channel. Thank you for watching until here. Take care, have fun and enjoy every moments of your life. Bye.